हाम्रो महानगर तर्फबाट त्रुटि भएको भन्न चाहन्छु म, किनभने त्यो कार्यक्रम जब हुँदैछ भनेर हामी सबै वडा अध्यक्षज्यूलाई उहाँले निमन्त्रणा चाहिँ हैन
हामीले आफै काटेर पनि त्यो दाउरा व्यवस्थापन गरिसकेको थियो। 6 नम्बर वडाले चाहिँ जुन अम्बोटमा चाहिँ एउटा रुख काट्दै थियो, त्यही बखत नै यो कोटी होमको हल्ला आयो। अनि त्यहाँ चाहिँ रुख काटिसकेको दाउराहरू चाहिँ भनौँ न यो बाटोमा थिए, अनि यो चाहिँ हजुरहरूलाई काम लाग्छ होला लैजानु भनेर त्यो टाइपले दिएको हो।
को विषयमा अब यो महानगर त्यसरी आक्रोशित हुनुपर्ने कुरा पनि छैन। त्यसरी
यो कोटिहोमले चाहिँ ठुलो फाइदा दिनेछ। उहाँहरू अहिले व्यापार बिजनेस नभएर एकदम निराश भएर बस्नु भएको छ भने हामीले गरेको यो चाहिँ 45 दिनको कोटिहोममा चाहिँ उहाँहरूले पूर्ण फाइदा कमाउनु हुनेछ।
लेक साइडमा भएको त्यो विकृतिले चाहिँ पर्यटन क्षेत्रलाई केही असर नपार्ने, जुन अब त्यो कोटी होम भनेको त जडीबुटी होइन, अब त्यो तिल अनि त्यसपछि जौले होमन गर्दा चाहिँ प्रदूषित पार्ने भन्ने कुरामा चाहिँ हामी मान्ने छैनौँ।
हजुर।
यस्तो कोटिहोम अहिलेसम्म धेरै व्यक्तिहरूले देख्नु भएको छैन। हामीले पनि पहिला पहिला पशुपतिभन्दा अगाडि यस्ता कोटिहोमहरू कोटिहोम हुन्छ भनेर हामीले सुनेका मात्रै थियौँ, तर देखेका थिएनौँ।
सुन्दर नगरी पोखरामा यहाँलाई हार्दिक स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिखेर म पोखरा महानगरपालिका वडा नम्बर 6 फेवातालको छेउमै छु। हजुर, जहाँ चाहिँ ऐतिहासिक श्री गण्डकी कोटिहोम सञ्चालन हुने भनेर तपाईँले मिडियाहरूमा पनि हेर्दै आउनुभएको छ, यही ठाउँमा म आइपुगेको छु। हजुर, यो जुन ग्राउन्ड तपाईँले देखिरहनु भएको छ, जहाँ सतकुण्डीय कोटिहोम सञ्चालन हुने भनेर भूमि पूजन भएको ठाउँ हो। महानगरपालिका र मानव सेवा फाउन्डेसनको बीचमा जुन विवाद भइरहेको थियो, यही ठाउँमा म आइपुगेको छु र यो विवाद पश्चात यो कोटिहोमको अवस्था के छ अथवा यो कहिलेबाट हुँदैछ र स्थानीय व्यक्तित्वहरूको भनाइ के छ र सरकारवालाहरू यस विषयमा के भन्नुहुन्छ भन्ने सन्दर्भमा हामी रिपोर्टिङको लागि आएका छौँ। हजुर, यतिखेर म मानव सेवा फाउन्डेसनका सञ्चार संयोजक लेखराज ढकालज्यूसँग कुराकानीमा जोडिँदैछु। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, यो सतकुण्डीय जुन कोटिहोम लगाउने भनेर यहाँ भइरहेको भूमि पूजन पनि कम्प्लिट भयो कि भएन यो?
हजुर, एकदम भूमि पूजन कम्प्लिट भएको छ।
हजुर, यसको अवस्था के छ अहिले बताइदिनुहोस् न।
अहिले चाहिँ अब यस्तो छ, हामीले जुन भूमि पूजन गर्दाखेरि चाहिँ यहाँ केही झडपहरू भएको थियो। महानगरपालिकाले चाहिँ महानगर प्रहरी सहित केही यहाँका व्यक्तिहरू सहित चाहिँ लाठी मुङ्ग्री गरेर चाहिँ यहाँ हामीलाई रोक्न आउनुभएको थियो र त्यसमा एउटा झडप पनि भयो र झडप भए पश्चात पनि हामीले चाहिँ यो भूमि पूजन गर्न चाहिँ रोकिएनौँ र हामीले यो भूमि पूजन चाहिँ सफल गरेरै छोड्यौँ।
हजुर।
र अहिले पनि चाहिँ भूमि पूजन त्यो झडप पछाडि चाहिँ अहिले चाहिँ एउटा वार्ता टोली बनाएर वार्ता भइरहेको छ।
जस्तो यहाँको स्थानीय चाहिँ यो विषयमा के भन्नुहुन्छ? यहाँ चाहिँ कोटिहोम हुनुपर्छ भन्नुहुन्छ कि यो फेवातालको छेउमा चाहिँ कोटिहोम हुनु हुँदैन भन्नुहुन्छ कि के भन्नुहुन्छ स्थानीयहरू?
होइन, एकदमै यहाँको बासिन्दाहरूको जो छ एकदम उहाँहरूले चाहिँ यहाँ कोटिहोम हुनुपर्छ भनेर उहाँहरूले बारम्बार चाहिँ महानगरपालिकामा गएर धरना पनि बसिरहनु भएको छ। यहाँ पनि उहाँहरूले चाहिँ भेला बोलाएर पनि यहाँका युवा परिषदले पनि भेला बोलाएर सम्पूर्णले चाहिँ यहाँनिर अहिलेसम्म पोजिटिभ तरिकाले नै कोटिहोम गर्नुपर्छ भनेर नै उहाँहरूले भनिरहनु भएको छ। तर यहाँ चाहिँ हामीलाई अडचन गर्ने चाहिँ अहिले महानगरपालिकाले मात्रै गरेको देखिन्छ।
जस्तो यो सिमसार क्षेत्रबाट निश्चित दूरी छोडेपछि चाहिँ कार्यक्रमहरू गर्न पाउने भन्ने पनि छ होइन? यसमा चाहिँ तपाईँहरूले यो चाहिँ मापदण्डमा बस्नु भएको छैन यहाँहरू?
एकदम हामी मापदण्डमै छौँ। यहाँनिर अब सिमसार घोषणा भनेको चाहिँ सिमसार क्षेत्र यो होइन, हामीले बुझेअनुसार चाहिँ योभन्दा पारिपट्टिको क्षेत्रलाई चाहिँ सिमसार क्षेत्र घोषणा गरेको भन्ने बुझिन्छ, हामीले त्यो सुनेका छौँ।
हजुर।
तर पनि हामीले यहाँबाट जुन फेवातालको किनारबाट चाहिँ 65 मिटर नापेर गर्दा पनि हामी त्योभन्दा निकै टाढा नै छौँ। त्यो हाम्रो 65 मिटरको क्षेत्रफलमा चाहिँ हाम्रो पर्दैन, तर पनि उहाँहरूले चाहिँ त्यो एउटा बखेडा निकालेर चाहिँ 65 मिटर भन्ने के भन्ने त्यस्ता बखेडाहरू निकालेर चाहिँ हामीलाई अवरोध गरिरहनु भएको छ।
हजुर, सम्पूर्ण यतिखेर मिडिया हेरेर बस्नुभएका आम दर्शकहरू, एउटा कोटिहोम, सतकुण्डीय कोटिहोम खास यसको चाहिँ महत्त्व के हो थोरै बताइदिनुहोस् न।
यो एकदमै यस्तो कोटिहोम भनेको चाहिँ हाम्रो नेपालमा जहीँ तहीँ जसले तसले लगाउन सक्ने अवस्था पनि छैन। यो चाहिँ एकदमै ठुलो कोटिहोम हो, जस्तो जहाँ तहाँ महायज्ञहरू 7 दिनका 10 दिनका चाहिँ जसुकैले पनि लगाइरहनु भएको हुन्छ। र यो मानव सेवा फाउन्डेसनले चाहिँ गत साउनमा पनि एक महिनाको 1 गतेदेखि 32 गतेसम्म चाहिँ एक धुमधाम तरिकाले चाहिँ पशुपतिमा गरेको थियो। त्यो कोटिहोम हो र त्यो कोटिहोम जस्तै त्योभन्दा पनि एकदम बृहत तरिकाले एउटा 100वटा कुण्डीय कुण्ड बनाएर चाहिँ यहाँनिर 300जना ब्राह्मणहरूले चाहिँ गायत्री मन्त्रद्वारा चाहिँ 1.25 करोड हवन गर्ने यस्तो किसिमको कोटिहोम हो। यो कोटिहोमले वायु प्रदूषण पनि हुँदैन, यसले चाहिँ वायुलाई पनि सफा राख्छ। एउटा धार्मिक जो आस्था राख्नुहुन्छ हिन्दू धर्ममाथि, त्यो हिन्दू धर्मले एउटा हामीले पहिलादेखि नै मानिआएको उसमा चाहिँ हामी धार्मिक उसमा पनि योलाई चाहिँ धेरै टेवा पुर्याउँछ। अहिले विभिन्न व्यक्तिहरू चाहिँ हाम्रो धर्म छोडेर अरू अरू धर्मतिर चाहिँ प्रलोभनमा परेर, कसैले करमा परेर त्यसरी गइरहनु भएको छ। हाम्रो एउटा नेपालीको हिन्दू धर्मलाई चाहिँ एकदमै पछाडि पारिरहेको अवस्थामा चाहिँ हामीले यो कोटिहोम गर्दाखेरि चाहिँ यो कोटिहोमले हाम्रा हिन्दू धर्म जो मानिरहनु भएको छ, जसलाई आस्था छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा ठुलो आँट भरोसा, हाम्रो पनि धर्म यस्तो हो भन्ने कुराहरू यो सिकाउँछ। हाम्रा नयाँ पिँढीहरूलाई पनि एउटा यो धर्मको बारेमा, हाम्रो चाहिँ हिन्दू धर्ममा यस्तो कोटिहोमहरू भएका थिए, हाम्रा यस्ता कार्यक्रमहरू भएका थिए, यस्ता प्रवचनहरू भएका थिए भन्ने विभिन्न ज्ञानहरू यसले चाहिँ सिकाउँछ।
हजुर, पोखरावासी जो चाहिँ यहाँनिर सतकुण्डीय कोटिहोम लाग्दै गर्दा के हुने हो, कसै हुने हो भनेर जुन अन्यलमा हुनुहुन्छ, साँच्चीकै कोटिहोम यहाँ हुँदाखेरि चाहिँ यहाँको स्थानीयलाई र विशेष गरी पोखरा महानगरपालिकाभित्र बसोबास गर्ने व्यक्तिहरूको लागि तपाईँ 1 2 3 4 5 नम्बरसम्म टक्क उहाँहरूलाई के के फाइदा हुन्छ थोरै बताइदिनुहोस् न।
होइन, फाइदा भनेको त उहाँहरूलाई धेरै कुराको फाइदा छ। यहाँनिर हामीले कोटिहोम गर्दाखेरि चाहिँ जस्तो अहिले पोखरा महानगरपालिकाले चाहिँ भ्रमण वर्ष 2025 भनेर चाहिँ जुन मनाइरहेको अवस्थामा पहिलो कुरो त यहाँ पर्यटकको चाहिँ ओहिरो हुन्छ।
हजुर
यहाँ चाहिँ उहाँहरूले जुन 25 लाख पर्यटक भित्राउने भनेर उ गर्नुभएको छ, 25 लाख होइन, हाम्रो यो कोटिहोमले चाहिँ 50 लाख चाहिँ पर्यटनहरू चाहिँ यो पोखरामा आउने सम्भावना देखिन्छ।
हजुर।
र हामीले पशुपतिमा कोटिहोम गर्दा पनि लगभग 2 करोड व्यक्तिले चाहिँ त्यो कोटिहोमलाई चाहिँ सहभागी जनाउनु भएको थियो। त्यस्तै गरेर यो पोखरामा पनि 25 लाख होइन 50 लाख करोडको सङ्ख्यामा चाहिँ यहाँ आउनुहुनेछ। विभिन्न जिल्लाबाट चाहिँ यो कोटिहोममा चाहिँ सहभागी हुन आउनुहुनेछ। उहाँहरू धर्मको एउटा मान्नको लागि चाहिँ आएर लाभ लिनुहुनेछ भन्ने हामीले गरेका छौँ। दोस्रो कुरो यहाँका व्यवसायीहरूलाई यहाँ आउने पर्यटकहरू टाढाबाट आइसकेपछि उहाँहरूले खाने बस्ने सम्पूर्ण बस्ने यहाँका होटल व्यवसायीहरूलाई, यहाँका जुन पसलहरू हुनुहुन्छ सम्पूर्णलाई यो कोटिहोमले चाहिँ ठुलो फाइदा दिनेछ। उहाँहरू अहिले व्यापार बिजनेस नभएर एकदम निराश भएर बस्नु भएको छ भने हामीले गरेको यो चाहिँ 45 दिनको कोटिहोममा चाहिँ उहाँहरूले पूर्ण फाइदा कमाउनु हुनेछ। र यहाँका जो धार्मिक उसमा गर्नुभएको छ उहाँहरूलाई पनि यति फाइदा हुनेछ। यस्तो कोटिहोम अहिलेसम्म धेरै व्यक्तिहरूले देख्नुभएको छैन। हामीले पनि पहिला पहिला पशुपतिभन्दा अगाडि यस्ता कोटिहोमहरू कोटिहोम हुन्छ भनेर हामीले सुनेका मात्रै थियौँ, तर देखेका थिएनौँ।
हजुर
यो धेरै वर्ष पहिला चाहिँ नरहरिनाथले चाहिँ कोटिहोम गर्नुभएको थियो भन्ने कुराहरू हामीले सुनेका थियौँ, तर त्यो देखेका थिएनौँ।
हजुर।
तर यहाँ आएर हामीले गराउँदाखेरि यहाँका विभिन्न धार्मिक व्यक्तित्वहरूले चाहिँ एउटा कोटिहोमको चाहिँ नजिकबाटै अवलोकन गर्न सक्नुहुनेछ, उहाँहरूले कोटिहोमको लाभ लिन सक्नुहुनेछ। धेरै कुराहरूको फाइदा छ उहाँहरूलाई।
हजुर, जस्तो पोखरामा विभिन्न सङ्घ संस्थाहरूले पनि यो कोटिहोम यहाँ हुनुपर्छ भन्नुभएको छ, स्थानीयहरूले पनि यसलाई चाहिँ हाम्रै ठाउँमा हुनुपर्छ भनेर भनिरहनु भएको छ। हाम्रो मेयर साहब चाहिँ यो विषयमा किन चाहिँ नेगेटिभ हुनुभएको छ? के तपाईँहरू के कुरा चित्त बुझाउन सक्नु भएन?
अब हामीले उहाँलाई चित्त बुझाउन नसकेको होइन भन्दा पनि अब हामी उहाँले चाहिँ हामीलाई भेट्ने समय नै दिनु भएन, उहाँले हाम्रा कुराहरू सुन्ने समय दिनु भएन। उहाँले हाम्रा कुरा सुन्नुभएको भए यसबाट हुने फाइदाहरू उहाँले नबुझेर हो कि बुझेर पनि जानी जानिकन चाहिँ उहाँले यो वातावरण ल्याउनु भएको हो कि कसैको उक्साहटमा कसैको उसबाट चाहिँ उहाँले गर्नुभएको हो कि यो त हामीले पनि बुझेका छैनौँ।
हजुर।
उहाँसँग हामीले बारम्बार चाहिँ भेट्ने प्रयत्न पनि गरेका थियौँ र उहाँलाई बुझाउने ऊ पनि गरेका थियौँ, तर उहाँले बुझेर पनि नगर्नु भएको हो कि भन्ने हामीलाई लागिरहेछ।
हजुर, जस्तो यो कार्यक्रम गर्नको लागि तपाईँले यो पोखरा महानगरपालिका वडा नम्बर 6 सँग स्वीकृति लिनुभयो नि,
एकदम हामीले वडा नम्बर 6 सँग स्वीकृति पनि हामी लिइसकेका छौँ। हामीले यो नेपाल ट्रस्टसँग पनि स्वीकृति लिएर भाडा तिरेर हामीले चाहिँ करिब 11 लाख चाहिँ भाडा तिरेर हजुर हामीले 11 लाख तिरिसकेका छौँ।
यो भूमिको 11 लाख तिरिसक्नु भएको छ।
र त्यो भाडा तिरे बापतको कर पनि, बाल कर पनि हामीले चाहिँ वडालाई हामीले बुझाइसकेका छौँ। र हामीले यो अब कार्यक्रम गर्नलाई पहिला भेट्दा पनि अब योभन्दा अगाडि चाहिँ यसो अनुमति लिएको भन्ने बुझिएको छैन, तर पनि हामीले अनुमति लिएरै काम गर्छौँ भनेर हामीले वडासँग पनि अनुमति लिएका हौँ।
हुन त मानव सेवा फाउन्डेसनले विभिन्न जिल्लामा गएर कार्यक्रम गरिसकेको छ। त्यसरी कार्यक्रम गर्दाखेरि एउटा वडाबाट स्वीकृत लिएर र यो जुन तपाईँले ट्रस्ट भन्नुभयो, यसरी चाहिँ स्वीकृत लिएर गर्दाखेरि त कार्यक्रमहरू सहज रूपमा गरिरहनु भएको थियो होइन र?
एकदमै हामीले धेरैवटा जिल्लामा गएर पनि कार्यक्रम गरिसकेका छौँ र काठमाडौँको पशुपति क्षेत्रमा पनि हामीले जुन कोटिहोम गर्दाखेरि हामीले त्यहाँ पनि महानगरलाई चाहिँ हामीले बोधार्थ मात्रै बुझाएका थियौँ।
हजुर।
वडासँगै अनुमति लिएर हामीले चाहिँ पशुपति विकास कोषसँगको समन्वयमा हामीले कार्यक्रम गऱ्यौँ। त्यत्रो ठुलो कार्यक्रम त्यत्रो ठुलो ठाउँमा हुँदा काहीँ कसैले बाधा अडचन विरोधहरू काहीँबाट पनि आएनन्।
हजुर।
तर यो पोखरा महानगरपालिकामा हामीले त यो सोचेकै थिएनौँ। यहाँ झन् यहाँका जनसमुदायहरू, यहाँको स्थानीय सरकारले त हामीलाई ठुलो सहयोग गर्छ भन्ने हामीले सोचेर हामीलाई यहाँका धार्मिक व्यक्तित्वहरूले बोलाएर हामी चाहिँ यहाँ आएका थियौँ।
हजुर।
तर यहाँ आएर हामीले जुन कार्यक्रम गर्ने तयारी गर्दाखेरि चाहिँ अब यहाँका जनसमुदाय, टोलवासी, नगरवासीहरूले चाहिँ एकदम ठुलै सपोर्ट गर्नुभएको छ अहिलेसम्म। उहाँहरूको एकदमै सपोर्ट छ। तर महानगरले मात्रै हामीलाई किन रोकेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझिरहेका छैनौँ।
हजुर, पक्कै पनि यो पवित्र कर्ममा जोडिनुभएका सबैमा तपाईँ अब यो ठाउँमा जुन फेवातालको छेउ छ, यो छेउमा चाहिँ सत्कुण्डीय जुन कोटिहोम सञ्चालन गर्ने भनेर लागिरहनु भएको छ। विभिन्न जनशक्तिहरू यतिखेर हामीले यहाँ खटिरहेको पनि देखिरहेका छौँ होइन। सम्पूर्ण पोखरावासीलाई चाहिँ तपाईँ कसरी आह्वान गर्नुहुन्छ, मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हामी त के भन्न चाहन्छौँ भने हामीलाई त यही ठाउँमा नै उहाँले अवरोध नगरिकन हामीलाई कोटिहोम गर्न दिनुहोस्। यहाँका पोखरेली जो नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई यो कोटिहोमबाट लाभ लिन दिनुहोस्। हामी त यहाँ एउटा देशको शान्ति, विश्व शान्ति होस् भन्ने हिसाबले हामीले कोटिहोम गर्नलाई भनेर यहाँ हामी आएका हौँ। हामी आफै आफ्नो खुसीले पनि हामी होइन, यही पोखरावासीहरूले नै बोलाएर हामी यो ठाउँमा हामी कोटिहोम गर्न आएका हौँ। यो कोटिहोमलाई चाहिँ सबैले सहयोग गरेर नरोकिदिनु होला। यो कोटिहोम अब एकदमै नजिक आइसकेको छ। हामीलाई यहाँ गर्ने कार्यक्रमहरू चाहिँ जुन हाम्रो आयोजनाहरू गर्नलाई हामीले तयारी जुन गरेका छौँ त्यसलाई चाहिँ नरोकिकन एकदमै उहाँहरूको साथ सहयोगले चाहिँ हामीलाई यो कार्यक्रम गर्न दिनुभयो। हामी धेरै आभारी थियौँ। मेयर साहबले पनि हामीलाई चाहिँ ठुलो सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। अझै पनि उहाँले चाहिँ हामीलाई, हामीले उहाँसँग भन्नुभन्दा पनि उहाँले ल म सहयोग गर्छु तपाईँहरूलाई, यो ठाउँमा कोटिहोम गर्नुहोस् भनेर उहाँहरूले गर्नुहोस्।
हजुर।
यहाँका विभिन्न निकाय, ट्याक्सी व्यवसायी, डुङ्गा व्यवसायी, होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, यहाँ बस व्यवसायी, जति पनि व्यवसायी सङ्घ संस्थाहरू हुनुहुन्छ सबैको फाइदाको लागि यो कोटिहोम भइरहेछ। तर यो फाइदालाई पनि मेयर साहबले बुझी बुझिकन चाहिँ यो फाइदालाई चाहिँ मौका उम्काउँदै हुनुहुन्छ कि भन्ने हामीलाई लागिरहेछ। मेयर साहबले चाहिँ यत्र सङ्घ संस्थालाई फाइदा हुने कुरालाई पनि, यो पोखरालाई फाइदा हुने कुरा, पोखरा मात्रै नभएर यो गण्डकी प्रदेशका जिल्लाहरूमा यहाँका जुन मठ मन्दिरहरू छन्, पर्यटकीय स्थलहरू छन्, यो सबैको पहिचान हुने गरी यो कोटिहोम हुँदैछ। र यसलाई चाहिँ यो चिनाउनको लागि पनि मेयर साहबले त झन् अगाडि बढेर हामीलाई काम गर्न दिनुपर्ने ठाउँमा उहाँले हामीलाई बाधा गरिरहनु भएको छ। किन होला? यसमा जो कोहीले पनि सुन्नु भएको छ, हेर्नु भएको छ, हाम्रो कोटिहोमलाई चाहिँ साथ सहयोग गरेर हजुरहरू आइदिनु होला भन्न चाहन्छु।
यतिखेर म पोखरा महानगरपालिका वडा नम्बर 6 मा आइपुगेको छु र मेरो साथमा हुनुहुन्छ वडा नम्बर 6 का अध्यक्ष विष्णु बहादुर भट्टराईज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जस्तो गण्डकी कोटिहोमको लागि नेपाल ट्रस्टले जग्गा दिइसक्यो, भाडा पनि तिरिसक्यो र वडा नम्बर 6 ले सिफारिस पनि दिइसक्यो। 6 नम्बरले सिफारिस दिनु भनेको महानगर स्वयंले दिनु हो होइन, र पछि फेरि भूमि पूजनको बेलामा महानगर नै फेरि त्यहाँनिर गर्न नदिने भनेर जुन आइरहेको छ, यसमा चाहिँ आफै धामी आफै बोक्सी जस्तो देखिएन र सर? यसमा तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ अलिकति हाम्रो महानगर तर्फबाट त्रुटि भएको भन्न चाहन्छु म, किनभने त्यो कार्यक्रम जब हुँदैछ भनेर हामी सबै वडा अध्यक्षज्यूलाई उहाँले निमन्त्रणा चाहिँ होइन दिइसकेको थियो। यो चाहिँ खासै पूजा चाहिँ तपाईँको केही यो चैतको महिनामा थियो, तर अस्ति चाहिँ 23 गते चाहिँ उहाँ चाहिँ अलिकति त्यो दिन राम्रो पऱ्यो भनेर उहाँहरूले चाहिँ आयोजकले होइन भूमि पूजन चाहिँ त्यो दिन राख्नुभयो।
हजुर
त्यो राखेको कुरा नि मलाई लाग्छ सबै होइन वडा अध्यक्ष मेयरलाई सबैलाई जानकारी भएको जस्तो पनि लाग्छ।
हजुर।
त्यहाँ अब हाम्रो चाहिँ मिटिङ पनि थियो सायद त्यही दिनमा होइन, संजोगवश हामी महानगरमै थियौँ र मेयर साहबले अब त्यो मिटिङबाटै यस्तो कार्यक्रम त्यहाँ हुँदैछ भन्ने त्यहाँ खबर आयो। त्यसपछि मैले पनि त्यहाँ पछि भोलिपल्ट पछि 2 दिनपछि मिटिङमा मेयर साहबलाई भने, किन जुन त्यो हुनपर्ने घटना होइन त्यो हामी सबै दुखित छौँ, किन हुन नपर्ने घटना घट्यो होइन, त्यो चाहिँ त्यसरी आपसमा हाम्रो नगर प्रहरी लिएर हामी जनप्रतिनिधि जान हुने थिएन हजुरले भने चाहिँ होइन। हामी त्यो एउटा वडा अध्यक्षज्यूहरू त एउटा होइन जनताको जन हो नि त, हामी चाहिँ लड होइन झगडा गर्ने भिड्ने काम हाम्रो होइन। तर हामीले चाहिँ अब त्यहाँ जुन उहाँले भनिसकेपछि कि चाहिँ उहाँहरूसँग हामीले यो कागज पेपर तपाईँहरू ल्याउनुहोस् होइन, के छ तपाईँहरू अथोरिटी भन्ने कुरा अहिले हजुरले भनिसक्नु। फेरि त्यो विषयमा पनि नेपाल ट्रस्टले मलाई पनि पत्र पठाइसक्नु भएको छ कि नेपाल ट्रस्टले हाम्रो मातहतमा रहेको जग्गा न वडा न महानगरपालिका न सिडिओ होइन हाम्रो जिल्ला प्रशासन कसैलाई पनि हामीले सोध्नु पर्दैन भनेर बकाइदा नेपाल सरकारको कति मलाई लाग्छ 214 कति दफाइसहित राखेर भनेर उहाँबाट हामीलाई पत्र आएकै छ होइन।
के भन्नुभएको छ नेपाल ट्रस्ट? हजुर, दफासहित यति। हजुर।
त्यो भएपछि अब केही उसबाट मुद्दा पनि परेको थियो, पछि चाहिँ उहाँले त्यो मुद्दा पनि अहिले होइन गर्न पाउनु भनेर सम्मान्य अदालतबाट पनि फैसला भइसक्यो।
कोटियम गर्न दिनु भनेर फैसला भयो।
दुईवटा चाहिँ हजुर मुद्दा चाहिँ एउटा रुख काटेको उहाँलाई लगाएको छ होइन, एउटा कोटियमको विषयमा त फैसला भएर गर्न पाउने भन्ने आइसक्यो। अब त्यो जुन रुख कटिङको लागि होइन आएको छ त्यसको लागि अब त्यो चाहिँ विचाराधीन केमा चाहिँ छ त्यो पनि केही टुङ्गिन्छ होला।
हजुर। खास रुख चाहिँ कसले काटेको हो यो?
अनि रुख काट्ने त अब यस्तो हुन्छ, अब प्रत्येक वडा जस्तै मेरै छमा पनि हामीले चाहिँ होइन रुख काट्यौँ। अब हाम्रो चाहिँ विभिन्न त्यो टोल समुदायका चाहिँ मान्छेहरूले अब होइन अब पुराना भएका जीर्ण भएका रुख चाहिँ अब भोलि चाहिँ ढलेर मान्छे एक्सिडेन्ट हुने, गाडी मोटरसाइकल होइन के के हुने, हावाहुरी लाउँदा विभिन्न चाहिँ घटना हुने, फेरि धेरै घटना पनि इलेक्सनमा घटिरहेको छ।
हजुर।
विगत 1-1.5 वर्ष हजुरको ठुल्ठुलो कारहरू मोटरसाइकलहरू होइन, यो चाहिँ हाम्रो मेन लेक साइडको यो हजुर 16 हजुरलाई फेमस छ, 16 नम्बर गल्लीको अगाडिको त्यो रुखले होइन त्यो विगतमा हजुरको कारै एउटा धन्न मान्छे चाहिँ केही भएन, एउटा ठुलै चाहिँ त्यो बुलेट मोटरसाइकल त्यो क्षति भएको थियो क्या।
हजुर।
त्यो भएर अब हामीले वडाले पनि त्यस्तो कुराहरू जीर्ण भएको चाहिँ काट्ने एउटा होइन कर्तव्य नै हो, दायित्व नै हो।
हजुर। यो चाहिँ महानगरको निर्णय अनुसार काट्नु भयो?
यो चाहिँ हामीले महानगर होइन वडाकै अधिकार हुन्छ, वडाले टोलवासीले हामीलाई सिफारिस ल्याउनुहुन्छ र हामीले चाहिँ त्यो अहिले पहिला हजुरको वनमा सोध्नुपर्ने वनको होइन उता जान पर्थ्यो होइन, अहिले चाहिँ ऐन संशोधन भएर आएर यो वडाभित्रका जति पनि रुखहरू चौताराहरू छन् नि हामी काट्छ, यो महानगरलाई अब अधिकार दिएछ होइन।
ए हजुर। हजुर। हजुर।
त्यो भएर वनलाई चाहिँ ठुलो आफ्नो वनको मात्रै हेर्ने अहिले होइन, वनबाट अहिले त्यो खास उहाँले हेर्नु हुन्न, यो महानगरलाई छ फेरि जिम्मा पनि के। अनि यसमा चाहिँ अब जस्तै मैले हाम्रो सबै त्यो प्रक्रिया अनुसार मैले चाहिँ त्यो अब नियमसँग त काटेको पनि मलाई पनि त्यो सम्बन्धी एउटा वकिलले 13 र 14 मा अलिकति अस्तव्यस्त तरिकाले काटेछन्, 6 नम्बरलाई पनि उहाँले किन यो कोटियम दिएको कारण होला होइन, मलाई चाहिँ त्यो रिस्क के एउटा अब थाहा छैन, त्यो दिनेलाई थाहा होला मुद्दा हाल्नेलाई, तर मलाई पनि त्यसमा मुछेर तपाईँ मुद्दै हाले होइन।
हजुर। हजुर।
भनेपछि मलाई पनि दुःखको साथ, किनभने त्यो मुद्दा हाल्ने मान्छेले थाहा हुनु पऱ्यो कि मैले प्रक्रिया अनुसार गएको चिजलाई त मुद्दा हालेँ भने यहाँ त तपाईँको त राम्रो चिज राम्रो काम त कुनै निकायबाट पनि नहोस् होइन नचाहने मान्छेहरू धेरै छन्। त्यो भएर अब यो कोटियमको विषयमा अब यो महानगर त्यसरी आक्रोशित हुनुपर्ने कुरा पनि छैन। त्यसरी जुन तरिकाले हामी त्यहाँ गयौँ होइन, त्यो चाहिँ एउटा दृश्य त्यो घटना घट्यो, त्यो चाहिँ हामी महानगरले जिम्मा लिनु पनि पर्छ, त्यसको चाहिँ होइन जिम्मेवारी लिनुपर्छ। एउटा वडा अध्यक्षको अब त्यत्रो भाइरल हुन गयो होइन, त्यो पनि हामीलाई दुःखको कुरा, किन एउटा वडा अध्यक्षमाथि त्यो होइन नराम्रो चाहिँ मिडियाले पनि त्यो आउनु होइन, त्यो किन त्यो त्यहाँ हामी नगएको भए सायद त्यो घटना घट्थेन, आउँथेन नि।
हजुर।
हामीले चाहिँ उहाँहरूसँग चाहिँ आयोजकसँग मेयर साहबले आफैले होइन जिल्ला यहाँ त सिडिओ साहबै हुनुहुन्छ, सुरक्षा यत्रो जिम्मा लिने मान्छे, उहाँहरूलाई त्यो के के छ त डकुमेन्ट होइन लिएर आउनुहोस्, कानुनी प्रक्रिया के हो भन्ने कुरा।
हजुर।
जस्तै यो वडाको कुरा पनि जस्तै हामीले अनुमति त दिनै नहुने त के छ त नि होइन, हाम्रो मेरो कार्यवाहकले दिनुभएको त्यो पनि उहाँले पनि अब चाहिँ त्यो दुई तहबाट तपाईँको चाहिँ सिफारिस आइसकेपछि हामी त दुई तह मुनिको जब पर्यटन होइन कार्यालयको नेपाल ट्रस्टको सबै कुरा चाहिँ हजुर प्रक्रियाबाट सिडिओ साहबको त्यो अनुमति सुरक्षा प्रदान सहित सबै आइसकेपछि त अब त्यहाँ वडाले होइन नदिने भन्ने कुरा अर्को कुरो उहाँले ल्याइसकेपछि हाम्रो चाहिँ कर्तव्य नै हो, वडाभित्र हामीले कसरी अब चाहिँ समन्वय गर्ने काम हाम्रो हुन्छ नि त होइन, आयोजकसँग समन्वय गर्ने कुरा पनि हुन्छ।
हजुर। हजुर। वडाले दिनु ठुलो कुरा भएन। हजुर।
त्यो भएर हामीले त्यसमा त उहाँहरूले छको पनि सिफारिस भइदियो भने एउटा हामीलाई चाहिँ भोलि कसैले केही निकायबाट होइन सोधपुछ गर्दाखेरि छको नि स्वीकृत छ भन्दा अब भोलि यो ठुलो एउटा यज्ञ महाविराट यज्ञ होइन, यसमा आयोजकज्यूहरूलाई पनि केही क्लियर हुनलाई त्यो सायद लिनुभयो होला। अब यसमा चाहिँ होइन अचम्मै छ, किन अब स्थानीय सरकार होइन अब हामी चाहिँ अब त्यही काठमाडौँमा मैले सुनेको अब त्यहाँको मेयर साहबले यही कार्यक्रम गर्दाखेरि वडामा जानुहोस् 8 नम्बर वडा भनेर वडाकै सबै होइन सिफारिसबाट यो काम के अरे त्यहाँ काठमाडौँमा चाहिँ यो महायज्ञ भएको भन्ने सुन्ने मैले पनि होइन।
पशुपतिमा कार्यक्रम हुँदाखेरि। हजुर।
अनि त्यहाँको मेयर साहबले त फेरि वडालाई दिनुभएको रहेछ, फेरि यहाँको मेयर साहबले वडा खाएको हुँदैन भन्ने।
हजुर।
अब यो पनि मलाई चाहिँ मलाई पनि अचम्मै लागेको छ क्या यो।
र वडा 6बाट सिफारिस पनि दिइसक्नु भएको छ यहाँ कार्यक्रम गर्न भनेर होइन?
हजुर
र पोखरामा अहिले पर्यटन वर्ष पनि मनाउँदै हुनुहुन्छ 2082, यसको लागि त यो कार्यक्रम प्रभावकारी हुन्थ्यो होइन?
हजुर हजुर,
र यसमा चाहिँ किन यो विवाद किन भइरहेछ?
निकै महत्त्वपूर्ण क्वेसन हो यो त। अब हाम्रो होइन, जब हाम्रो प्रधानमन्त्री प्रचण्डको बेलामा यहाँको मुख्यमन्त्री, यहाँ आफै मेयर साहेब होइन, तिनजनाले अब पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने भनेर निकै तामझामका साथ पोखरालाई पर्यटनको राजधानी एउटा हुन त हामीले पहिलो मिटिङमा नि हाम्रो अब 3 वर्ष हुन लाग्यो करिब होइन, हामी आएको त्यो हाम्रो फर्स्ट मिटिङमै मेयर साहबले त्यो एजेन्डा ल्याएर हामीले पनि त्यसलाई चाहिँ समर्थन सपोर्ट गरेको, पोखरालाई अब पर्यटनको राजधानी घोषणा गर्न बनाउनुपर्छ भन्नेमा हामी सबैको दुईमत होइन, कसैको पनि छैन।
हजुर।
त त्यसैमा अब अहिले केही अगाडि चाहिँ हाम्रो होइन त्यही ठाउँमा होइन, अब तपाईँले देख्नु पनि सक्छ फुड ट्र्याकमा ठुलो हाम्रो सिम्बोलिङ पनि छ त्यहाँ, यहाँले देख्नुभयो होला होइन।
हजुर।
फुड ट्र्याकको उसमा अब यो पोखरालाई पर्यटकको राजधानी घोषणा भयो भनेर प्रधानमन्त्री अनि हाम्रो मुख्यमन्त्री र मेयर साहब तिनैजनाको संयुक्त होइन उसबाट कार्यक्रम घोषणा भएको हो। अब त्यो घोषणा भएपछि अब एउटा पोखरा अब यहाँले भने चाहिँ एउटा टुरिज्मको होइन एउटा हब पनि हो।
हो।
अब यो धेरै राम्रो छ यो ठाउँ होइन, प्राकृतिकले आफैले दिएको छ यो चाहिँ। त्यसकारण अब यो कमसेकम राजधानी घोषणा भइसकेपछि नेपाल सरकारबाट कतिपय चाहिँ पूर्वाधार विकासका कामहरू हुन्छ होइन, त्यसको लागि पनि कमसेकम चाहिँ यहाँ थप यो पर्यटनको राजधानी घोषणा भएपछि केही सरकारको पनि यहाँ होइन पोखरामा थोरै ध्यान चासो नजर जान्छ होला होइन। केही कुरा चाहिँ हामीले पनि राजधानी घोषणा भइसकेपछि केही चाहिँ पोखरेली जनताले एउटा राहत होइन महसुस गर्छन् भनेर यो चाहिँ सबैको उसबाट अब एउटा घोषणा भयो। र यो घोषणा भइसकेपछि यसलाई चाहिँ अब पर्यटनको गतिविधि बढाउने कुराहरू यहाँले भनिसक्नुभयो होइन। विभिन्न हामीले चाहिँ इभेन्टहरू कार्यक्रमहरू एउटा स्वदेश विदेश होइन अब हाम्रो चाहिँ सबै ठाउँमा प्रचार प्रसार हुन जरुरी छ। अब यसको लागि अब अहिले तपाईँले भने कोटिहोम अब एउटा होइन कुरा चर्चा आइराखेको छ। अब यो पनि मलाई लाग्छ एउटा धार्मिक पर्यटनलाई यसले चाहिँ होइन महत्त्वपूर्ण योगदान राख्ने थियो। अब हाम्रो चाहिँ अब जे भए पनि हामी एउटा ठुल्ठुलो देशको बिचमा छौँ होइन, हामीलाई चाहिँ अब तपाईँको एउटा चाइनिज पर्यटक पनि चाहिएको छ र हामीलाई धार्मिक अब इन्डियन होइन भारतीय पर्यटक पनि चाहिएको छ।
हजुर।
हामीलाई दुवै मुलुकका होइन दुवै नागरिकहरू अब पोखरामा बसाइ होस् र यहाँ चाहिँ हाम्रो अब व्यवसाय यहाँलाई थाहा छ होइन, कोभिड पछि सबै व्यवसायको चाहिँ हालत के छ। आज सबै ब्याङ्क वित्तीय संस्थाले तपाईँको चाहिँ धरपकड गरेर धेरै हाम्रा व्यवसायहरू कतिपय आत्महत्या चाहिँ सम्म होइन व्यवसायहरू गर्नुभयो, कतिपय चाहिँ देश व्यवसाय छोडेर देश परदेश जानुभएको छ, कतिपय चाहिँ बिचल्ली भएको छ होइन।
हजुर।
अब ब्याङ्कमा जम्मै पनि हाम्रो घर जग्गा लिलामी भएर होइन मान्छेको चाहिँ घरबार विहीन हुनुभएको छ र ठुलो पर्यटन व्यवसायलाई एउटा चाहिँ होइन एउटा मर्माहित भएका छन्। अब यसमा चाहिँ कमसेकम यस्ता धार्मिक पर्यटनहरूले पनि एउटा कमसेकम थोरैभन्दा थोरै एउटा मलम लाउने काम पनि हुने थियो। अर्को कुरा तपाईँको चाहिँ अब यो भनौँ न एउटा पर्यटक हाम्रो लेक साइडमा बसाइ अब भयो भने एउटा सामान्य तपाईँको चाहिँ त्यसको लाभ लिने भनेको गाउँमा सामान्य सागसब्जी होइन दुध फलफुल उत्पादन गर्ने मान्छेको पनि किसानी दाजुभाइहरूको पनि एउटा आयोजन बढ्नु हो।
हजुर।
आज लेक साइडमा तपाईँ पर्यटक छन् र अब उहाँहरूको सबैको होइन व्यवसायलाई, किनभने पर्यटक आए तपाईँको हरेक चिज चाहिँ होइन जाने भयो, बिक्री हुने भयो, त्यो बजार पाउने भयो। र हाम्रो कतिपय चाहिँ यता पोखरा लेक साइडमा अब पर्यटकहरू भयो भने अन्य हाम्रो चाहिँ हाम्रो वरिपरि छिमेकी होइन यस अब हाम्रो सेरोफेरो काशीका धेरै किसानी दाजुभाइलाई पनि लाभ भएको चाहिँ हामी होइन अब महसुस गरेको कुरा हो।
हजुर।
यसले गर्दाखेरि लेक साइडमा आज पर्यटक छन्, सबैतिर चाहिँ बिजनेस व्यवसाय सबै होइन चलायमान हुने हो। आज लेक साइडको यो कोभिड पछि त तपाईँहरूले थाहा अब होइन हजुरहरूलाई मिडियाको माध्यमले थाहा छ छैन, अब केही कुरा त देशकै सबै समस्या, तर मुख्य कुरो हाम्रो चाहिँ अन्य ठाउँभन्दा हामी चाहिँ पर्यटन बाहेक यहाँ अब कृषि अब केही गर्छौँ भन्ने हाम्रो छैन।
छैन।
यहाँले देखिरहनु सबै बिल्डिङ र मलहरू मात्रै छ होइन, सबै व्यापारिक पर्यटन छ। यो वडा नम्बर 6 अब हाम्रो यस्तो एउटा होइन सेन्सिटिभ ठाउँ हो यो, अब 33 वडाको विशेष वडा हो, पर्यटकीय वडा हो। अब यहाँ चाहिँ होइन पर्यटकहरूको बसाइ लम्बाउन सक्यो भने यहाँका चाहिँ पर्यटन व्यवसायहरू चाहिँ अलिकति होइन फस्टायो भने उहाँहरूको आयोजन बढ्यो भने र यसले चाहिँ सबै समग्र एउटा हाम्रो पोखरा काशीका आसपासका ग्रामीण भेगका अघि मैले भनिसकेँ हरेक किसानीका पनि केही कुराहरू होइन सबै कुराहरू बिक्री वितरण हुन सहज हुन्थ्यो।
हजुर।
को साथ भन्नुपर्छ आज हजुरको मिडिया सामु होइन, आज पर्यटन व्यवसायहरू जाउँ पोखरा भनेर तपाईँको इन्डियासम्म हाम्रो पुगेका रेकर्ड पनि छन् होइन, खर्च गरेर इन्डियन पर्यटक आउनुहोस् पनि भनेका छौँ। आज यति राम्रो चाहिँ धार्मिक पर्यटन एउटा चाहिँ हरेक इन्डिया आज मलाई लाग्छ त्यो 101 होइन त्यो हवन कुण्ड हुन्छ, त्यहाँ 3जना चाहिँ होइन हाम्रो चाहिँ गुरुजीहरूबाट प्रवचन के अरे पूजा हुन्छ, त्योबाट तिनवटा भनेपछि 300 जना उहाँहरू चाहिँ इन्डियाको ठुल्ठुलो होइन गुरुहरू वर्ग र त्यसमा तपाईँको आउने भिआइपीहरू सबै होइन ठुलो यहाँ होटल त मलाई लाग्छ धेरै चाहिँ चहलपहल हुने थियो। अब यस्तो राम्रो कार्यक्रममा हामी पोखरा वडा नम्बर 6 महानगरपालिका, यहाँको प्रदेश सरकार होइन, हामी सबैले पर्यटन व्यवसायी जति पनि हामी सङ्घ संस्था सबैको चाहिँ ले चाहिँ यो कार्यक्रम हुनुपर्छ होइन, ल्याइदिनुहोस् भनेर हामी नै आयोजकलाई चाहिँ हामी उहाँहरूसँग पुग्न पर्ने ठाउँमा आज आयोजक यहाँ आइराखेको बेलामा र हाम्रो एउटा वडाबाट पनि एउटा होइन अब अनुमति एउटा, किनभने त्यो एउटा धार्मिक कार्य राम्रो कार्य हो, त्यसको लागि अब त्यही पनि मैले चाहिँ ठुलो कार्यक्रम भएर एउटा मेयर साहबलाई चाहिँ एकचोटि भेट्नुहोस् त भनेको थिएँ।
हो हो।
तर उहाँ चाहिँ किन के को लागि चाहिँ यो चाहिँ उहाँले लेक साइडमा हुँदैन मात्रै भन्नुहुन्छ होइन। आयोजकज्यूले जुन स्थान रोज्नु भयो नि त्यो एकदमै एउटा तपाईँको फुड ट्र्याक देश विदेशका सबै मान्छेहरूको एउटा फेवाताल अघि भनौँ न एउटा होइन सबैजनाको आँखा पर्ने सबैको त्यो ठाउँ एउटा राम्रो स्थान लोकेसन होइन रोजेर उहाँहरू आयोजकले त्यो ठाउँमा गर्नुपर्छ भन्नुभयो होला। अब हाम्रो चाहिँ टाउको दुखाइ विषय किन हुनु पर्यो, अब उहाँहरूले त्यो कुरा भोलि त्यहाँ प्रदूषण भयो के हो त, म सिङ्गो वडा आएपछि मैले हेर्ने कुरा होइन, म माथि आउने कुरा हुनु पर्यो सबै कुरा। मेयर भयो भन्दैमा मेयरले मात्रै त्यसरी चाहिँ वडा अध्यक्षसँग परामर्श नलिकन अन्य यहाँको होइन सबै भद्र बलान्मी बुद्धिजीवी धार्मिक सङ्घ संस्थाहरू छ सबैसँग उहाँले चाहिँ होइन फ्याट्ट बोल्ने होइन क्या, किनभने यो त ठुलो कुरा थियो नि त। आज पोखरामा हाम्रो उसको लागि त ठुलो एउटा सौभाग्य कुरा, आज यत्रो चाहिँ होइन हामी हिन्दू राष्ट्र 80% हामी भएको एउटा नागरिक भएको ठाउँमा यो चाहिँ यत्रो ठुलो विराट महायज्ञ ल्याउँदा हामीले नै अघि मैले भने हामीले नै खुलेर स्वागत गर्नुपर्ने।
हजुर। खुलेर स्वागत गर्नुपर्ने
यहाँका पर्यटन व्यवसायहरू चाहिँ कति चाहिँ विस्थापित भइसकेका छन्, यसले चाहिँ तपाईँको चाहिँ धेरै चलायमान हुन्थ्यो होइन।
लगानी
यसले चाहिँ अब तपाईँ डुङ्गा व्यवसायदेखि लिएर हरेक साइकल सबैको यहाँ बिजनेस चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। तर यहीँकै एउटा दुईवटा पर्यटन व्यवसायीले उहाँको भाषा बोल्नु होइन, मेयरको भाषा बोलिएका नै मैले पाएँ, मलाई त्यसमा पनि दुःख होइन व्यक्त गरेँ मैले, किनभने पर्यटन व्यवसायहरूले नै अब हरेक कुरामा ठाउँमा गएर हामीले प्रचार प्रसार गरेका छौँ, लेक साइड पोखरा आउँ भनेका छौँ भने अब हामी नै यो राम्रो काम गर्दाखेरि एउटा भएर यो त सन्देश चाहिँ भोलि के जान्छ होइन।
यो त नारामा मात्रै आउँ भनेर भने जस्तो लाग्यो है।
हामी त पर्यटन व्यवसायले आफ्नो खुट्टामा आफै बञ्चर हानेको देखियो क्या, किनभने यो त हामी सबै एकबद्ध भएर होइन उहाँका कमी कमजोरी उहाँ के छ त्यो कुरा त मेयरले हाम्रो वडाले आयोजकसँग बसेर तपाईँका यी कमी कमजोरी यी तपाईँको आरोप छ भने त्यो त कार्यक्रम गर्ने बेला हामीले चाहिँ उहाँलाई राखेर त गर्न सकिन्थ्यो, अथवा चाहिँ यो तरिकाले भोलि सफाइ यसरी गर्नुपर्छ तपाईँको कार्यक्रम सकेपछि भन्ने कुरा।
हजुर।
अब प्रदूषणको कुरा पनि तपाईँको यहाँ लेक साइडमा हुँदाखेरि तपाईँको यही वायुमण्डलमा जाने कुरा हो होइन। अर्को यहाँबाट तपाईँको छिमेकी वडामा जब तपाईँको 1 किलोमिटर डिस्टेन्स पर जानु भन्न कारण त के छ त नि, यो यहाँ गऱ्यो भने कोटियमको धुवाँ जाने माथि नै हो वायुमण्डलमा होइन। अर्को र तपाईँको चाहिँ यो उसले चाहिँ तपाईँको विभिन्न अर्ग्यानिक होइन चिजबाट त्यो कोटियम त्यो होइन अग्नि हवन कुण्ड हुने हो, त्यसमा तपाईँको वायुमण्डलमा हामीले सुनेको बुझेको यहाँको गुरुहरूको सबै कुरा सुन्दा त्यो त होइन एकदम राम्रो, अझ त्यसले चाहिँ माथि बादलमा त्यसले फुटाउँछ र पानी होइन राम्रोसँग पर्ने र वायुमण्डललाई राम्रो गर्ने चिज हो त्यो चाहिँ होइन हवन कुण्ड भनेको।
हजुर। हजुर।
अब त्यसले चाहिँ के बिगार्थ्यो र? अनि अर्को कुरो तपाईँको यहाँ त अब लेक साइडमा यहाँ हरेक क्लबहरू उहरू छ होइन, रातिकालीन व्यवसाय छ, सबै तपाईँको 24 हामीले खोलेका छौँ। अहिले हजुरले भने पर्यटन अब जब हामीले पोखरालाई राजधानी भनिसकेपछि यस्ता व्यवसाय पनि हिजो 12 बजे थियो भने मैले सिडिओ साहबलाई भनेर हामीले कतिपय चाहिँ यो चाहिँ 24 खोल्नुपर्छ भनेका छौँ हामी नै होइन।
हजुर।
भने आज फेरि एउटा धार्मिक पर्यटन एउटा राम्रो एउटा ठुलो एउटा बृहत एउटा यज्ञ यो आइरहेको छ पोखरामा लेक साइडमा अझ होइन। यो ठाउँमा त हामी सबैले उहाँहरूलाई सहयोग सपोर्ट गर्नुपर्ने ठाउँमा एउटा आयोजकलाई नै एउटा झन् हामीले चाहिँ एउटा होइन कता कता महानगरको एउटा मेयर साहब जस्तो एउटा मान्छेले अलिकति त्यो कुराहरू राख्दाखेरि उहाँलाई त एउटा होइन मन एउटा पोखराप्रति नै सबैको अब उहाँहरू जुन आयोजकलाई त एउटा खिन्नता होइन, उहाँलाई त तितो ऊ चाहिँ भयो नि त। यसले त हामीले अझै पनि केही बिग्रिएको छैन, अब मेयरले पनि यसलाई चाहिँ रियलाइज गरेर कमसेकम चाहिँ यहीँबाट उता जानुहोस् भन्ने ठाउँमा अब यो अन्य ठाउँ पनि छ तपाईँको लेक साइडमा होइन, अब केदारेश्वर मन्दिरको ठाउँ पनि छ अर्को स्थान होइन, त्यही लेक साइड त्यही फुड ट्र्याकमा अब भोलि पर्यटनका गतिविधि एउटा अहिले भिजिट 25 पनि भनेर अस्ति भर्खरै त्यहाँ एउटा मेयर साहबको होइन दुःखद घटना नै घट्यो, फेरि पोखरालाई भिजिट होइन 25 पनि भनेर भनेका छौँ, फेरि त्यो पनि एउटा नारा लिइरहेका छौँ।
हजुर।
भनेपछि अब यहाँ त हामीलाई चाहिँ सबै खालका चाहिँ पर्यटकहरू चाहिएछ। त्यसकारण अब त्यो ठाउँमा भोलि विभिन्न चाहिँ पर्यटकका गतिविधि त्यहाँ अब गर्न पर्ने होला मेयर साहबलाई होइन, त्यो भएर त्यो ठाउँ न ठिक छ, तर अन्य ठाउँ पनि तपाईँको अरू ठाउँ छ नि त। लेक साइडको सेरोफेरो उहाँले गर्ने भनेको छ, लेक साइड नै गर्ने भनेर त्यत्रो मिडियामा प्रचार प्रसार भएको छ भने थोरै लेक साइडलाई दिएको भए अब त्यसलाई चाहिँ अन्य वडामा पठाउनु भन्दा होइन, मैले पनि तपाईँको अहिले अनुमति दिइसकेको हुनाले कमसेकम उहाँहरू आयोजकलाई पनि ठिक छ, त्यो बाह्रैघाट र नेपाल ट्रस्टको जग्गा सट्टा केही उतापट्टि तपाईँको 400-500 मिटर दायाँ बायाँ होइन गएर यो कार्यक्रम हुन्छ भने त आयोजकलाई त मैले मनाउँथेँ। तर यो कुरामा पनि मेयर साहबको चाहिँ अलिकति होइन अब यसलाई चाहिँ अब लेक साइडमा हुँदै हुन्न भन्ने कुरा उहाँको चाहिँ अडान चाहिँ यो राम्रो चाहिँ होइन होइन।
हजुर। हजुर। पोखरा महानगरपालिका सिङ्गो एउटा घर हो भने त्यो घरको सदस्य तपाईँ पनि हो। तपाईँ पोखरा महानगरपालिका वडा 6 को एउटा अध्यक्षको नाताले साँच्चीकै एउटा तपाईँ परिवारको सदस्य हो। कहिलेकाहीँ आफ्नो अभिभावकहरू डगमगाउँदा आफ्नो सन्तानले चाहिँ आफ्नो अभिभावकलाई चाहिँ घचघच्याउनु पर्छ कि पर्दैन? तपाईँले यो कदम चाल्नु भएन?
त्यो पर्छ। अहिले हजुरले भनेको आफैले लास्टमा उयो तपाईँहरूले सत्यको जित हुनेछ होइन। म त नियमसम्मत छु होइन, आफैलाई नियममा सबै मान्छे चल्नुपर्छ, चाहे मेयर चाहे प्राइम मिनिस्टर होइन, न्यायालयका किन नहोस्, सबैजना नियम होइन कानुनमै चल्नु पऱ्यो।
हजुर।
तर अब यही कुरा एउटै नियमलाई चाहिँ अब मेयर जस्तोबाट अब यो कतिपय कुराहरू चाहिँ यो वैधानिक छैन होइन भन्नु, र अब यो कोटियमको विषयमा कि उहाँले नै प्रश्न हामीलाई पारिदिनु पर्थ्यो। अनि यही अघि भने नि यो ठाउँ मात्रै त्यहाँ नहुने कारण के हो त नि, यो के को जुगाको लडाइँ हो कि के हो, यो हामीले पनि राम्रोसित बुझ्न सकेको छैन।
हजुर।
कतिपय वडा अध्यक्षले त बुझेकै छैन, त्यसै हावाभरमा होइन निर्णय पनि गर्नुभएको छ कि मलाई दुःखको साथ त्यसमा मेरो निर्णयमा हस्ताक्षर पनि छैन।
हजुर।
आज आम चाहिँ वडा अध्यक्ष मेयर साहबको मेयरले चाहिँ यो कोटियम गर्न दिनुहुन्न लेक साइडमा भनेर चाहिँ त्यो एउटा महानगर जस्तो एउटा संवेदनशील ठाउँमा बसेर होइन पुस्तिकामा तपाईँको ठुल्ठुला विकासका काम राम्रा काम गर्नुपर्ने एउटा कोटियमको हामी पछाडि लागेर समग्र पोखरालाई पर्यटनको राजधानी पर्यटन कसरी ल्याउने होइन, यसलाई चाहिँ यहाँका सबै हाम्रो पोखरालीवासीलाई कसरी आयोजनालाई माथि बनाउने, हरेक नागरिकलाई सुखी होइन सम्पन्नशील कसरी बनाउने भन्ने एउटा मेयरले सोध्नुभन्दा अनि वडाका अध्यक्षलाई राखेर होइन यो कोटियमै गर्नुहुन्न भनेर तपाईँको हस्ताक्षर गरेर माना राख्नुहुन्छ होइन।
हजुर।
जुगाको लडाइँ नगर मेयर साहब, हामीले चाहिँ यसलाई अझ मैले चाहिँ उहाँलाई अब यो आयोजकजीसँग पनि मेरो केही कुरा र पर्यटन व्यवसायसँग मेरो बिचमा केही संवाद भएको छ यहाँ मेन मेन होइन मान्छेहरूसँग।
हजुर।
अनि उहाँहरूसँग मैले बुझ्दाखेरि ल ठिक छ त नि, त्यो ठाउँबाट यता दिउँ। अघि मैले भने केदारेश्वरको एउटा पवित्र ठाउँ छ, त्यहाँ पनि ठुलो एरिया छ, त्यहाँ यता हजुरको हवन कुण्ड गर्न पनि मिल्ने छ, एउटा प्रवचन गर्ने ठाउँ पनि छ, जहाँ त्यहाँ हाम्रो चाहिँ विभिन्न त्यो अहिले युवाहरूले त्यहाँको होइन 7 साइड फुटबल खेलिरहेका छन्, हजुरले गएर हेर्न सक्नुहुनेछ। मैले त्यो ठाउँमा त्यहाँ दियो भने त्यहाँका नागरिकहरू पनि बिचरा यो अलि हाम्रो चाहिँ स्याडो पनि भएको छ क्या, त्यो चाहिँ ठाउँ ड्याम साइडको नजिक पर्छ, जिल्ला अदालतको अगाडि त्यो हाम्रो दुईवटा वसुन्धरा पार्क र कमाने पार्क भन्ने छ, त्यहाँ चाहिँ मेयर साहब दियो भने एउटा आयोजकज्यूहरूलाई पनि ठिक छ, त्यही लेक साइडमै गरेको चाहिँ भान हुने र अब उहाँहरूलाई पनि हामीले पनि अब त्यो चाहिँ महानगरले पनि त्यो ठाउँमा दिन्न भनेको होइन, त्यता जाँदाखेरि हामीलाई पनि त्यति समस्या नहुने, कमसेकम यसरी गऱ्यो भने दुवैजना विन विन होइन, दुवैको विजय जस्तो पनि हुने। यसलाई चाहिँ यो द्वन्द्वतिर नगरिकन होइन, अब हामी चाहिँ एउटा अब राम्रो कार्यक्रम हो, यसलाई चाहिँ महानगर र उहाँहरू गुरुहरू सबै बसेर होइन, सबै वडा यसलाई चाहिँ सपोर्ट गरेर यसलाई विवाद नगरिकन होइन, आम चाहिँ यो चाहिँ यति अहिले चाहिँ एउटा हरेकतिरबाट चाहिँ प्रहार भइरहेको अवस्था छ होइन हाम्रो धर्मको विषयमा पनि। त्यही कारणले अब एउटा चाहिँ यो भोलि नराम्रो पनि म्यासेज होला, पोखरामा भोलि यस्ता यस्ता ठुल्ठुला इभेन्ट यो यदि फर्कियो भने होइन, कुनै पनि मलाई लाग्छ धार्मिक गतिविधि पोखरामा बहिष्कार हुन सक्छ क्या। त्यही भएर यो कुरालाई अब मेयर साहबले कसरी बुझ्नुभयो, उहाँ एउटा व्यक्ति मात्रै एउटा मेयर हो नि त, मेयरले चाहिँ अरू वडासँग सल्लाह लिनुपर्छ, जस्तै मसँग नै सल्लाह लिनुपर्छ उहाँले कतिपय कुराहरू मैले दिइसकेको कुरालाई उहाँले चाहिँ होइन इन्कार गर्दै होइन नबुझिकन कि चाहिँ यो कार्यक्रमले के असर गर्छ त नि, कि मलाई भनिदिनु पऱ्यो होइन, यसले चाहिँ त्यहाँ लेक साइडमा गर्दा के थियो त नि होइन, यसको चाहिँ के के कुरा नर्म्सको कुराहरू हामी उहाँलाई राख्थ्यौँ होइन, त्यहाँ गर्दाखेरि तपाईँको प्रदूषण हुने, अब अर्को 500 मिटर यताउति दायाँबायाँ चाहिँ अन्य वडा नहुने भन्ने कुरा त उहाँको भाषा एउटा दुईवटा कुरा भयो क्या।
हजुर। भन्ने कुरा बुझाउनु पर्यो। हजुर। गर्दाखेरि प्रदूषण नहुने होइन?
यसमा चाहिँ त भोलि त तपाईँ हामी सबैले एउटा सिधै अन्दाज गर्ने कुरा हो नि त होइन। यसमा चाहिँ के उहाँको इन्टेन्सन हो त नि, कि हामीलाई चाहिँ उहाँले यो कार्यक्रमले यस्तो हुन्छ भन्न पर्यो, यो लेक साइडमा होइन कहीँ पनि गर्न दिनुहुन्न भन्नुपर्छ होइन।
हजुर। हजुर।
यदि उहाँहरू यो आयोजक यो संस्था यो जुन कोटिहोम छ नि उहाँहरूको जुन यो कति यो चाहिँ उहाँहरू यदि चाहिँ होइन यो उहाँहरूका लागेका जति पनि त्यहाँभित्र होइन के चिज छ उहाँले हामीलाई पनि प्रस्ट्याइनु पर्थ्यो होइन, यो विषय उहाँले कुरा खोलेर गर्नु पऱ्यो नि त होइन, यो कार्यक्रम पोखरा हुनै हुन्न भन्नु पऱ्यो।
हजुर।
अब त्यो फेरि हजुरको लेक साइडमा नहुने अरू वडामा हुने भन्ने कुरामा पनि योले त राम्रो म्यासेज गर्न नि त होइन।
हजुर।
कुनै पनि आयोजक कार्यक्रम गर्दाखेरि तपाईँको चाहिँ जसले पनि तपाईँको ठाउँ लोकेसन होइन आफ्नो बसाइ कार्यक्रम गर्न एउटा सहज हुने चाहिँ एउटा स्थान हेर्ने हो होइन। अब त्यो ठाउँ मैले हजुरलाई अघि नै भनिसकेँ, सबैतिरबाट चाहिँ एउटा राम्रो पोइन्ट हो होइन। त्यहाँ नजिकै तालबारै होइन, माता मन्दिर फेवातालको उसमा राम्रो चाहिँ छ लोकेसन। अब त्यहाँ अब तपाईँले प्रत्येक वर्ष लिटरेचर फेस्टिभल भएको ठाउँ हो होइन, एउटा राम्रो चाहिँ त्यो ठाउँ हो। त्यो भएर उहाँले आयोजकले त्यो ठाउँ चाहिँ खास होइन उहाँले निर्णय गर्नुभएको होला।
हजुर
अब यसलाई चाहिँ हामीले ठाउँको लागि मात्रै विवाद गरेर बखेडा गरेर मेयरले यहाँको एक दुईवटा पर्यटन व्यवसायले त्यो ल्याउनु चाहिँ राम्रो होइन।
हजुर, पक्कै पनि पोखरा जस्तो अत्यन्तै सुन्दर नगरी जहाँ पर्यटन वर्ष घोषणा गरिसक्नु भएको छ र यो अत्यन्तै सुन्दर मौका ऐतिहासिक गण्डकी कोटिहोम भनेर जुन धार्मिक पर्यटकहरू आउने यो मौकाको रूपमा पनि हामीले हेरेका छौँ होइन। यो कार्यक्रम अब यसरी विवाद नभइकन एउटा समझदारीमा अगाडि बढोस्। तपाईँको अभिभावक पोखरा नगरपालिकाको अभिभावकले नगरवासीका कुराहरूलाई चाहिँ मनन गर्ने दिन छिटै आओस् भन्ने शुभकामना र अत्यन्तै महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर मेरो साथमा यस क्षेत्रको 18वटा आमा समूहको सञ्जालको पनि अध्यक्षज्यू हुनुहुन्छ बबिता मल्लज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद म्याम।
हजुर, तपाईँ एउटा हजारौँ हजार महिलाको एउटा प्रतिनिधित्व गरेर हिँड्नु भएको छ होइन। गण्डकी जुन कोटिहोमको विषयमा जुन विवाद आइरहेछ, वास्तवमा यो कोटिहोम यहाँ हुनुपर्छ या पर्दैन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
कोटिहोमको विषय चल्दै गर्दाखेरि हाम्रो नेपाल हिन्दू राष्ट्र, हामी नेपाली हिन्दू धर्मावलम्बी, त्यसमा पनि महिलाहरू चाहिँ पुरुषहरूको हकमा चाहिँ धार्मिक आस्था राखेको नै हुन्छ त्यसमा। र यो कोटिहोम भन्ने बित्तिकै धार्मिक अनुष्ठानको कार्य पनि यो राम्रो एउटा कार्य हो। त्यसमा पनि पोखरा पर्यटकीय स्थल यहाँ कोटिहोम हुँदैछ, तर पनि विभिन्न विवादका कारणहरू यहाँ आइरहेका हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ। उच्च अदालतसम्म पुगेको कुरा हो यो। अस्ति भूमि पूजा पनि लेक साइडमा जुन महायज्ञ स्थलमा भइसक्यो, त्यसको लागि चाहिँ अब हामीले प्रत्यक्ष देखेको भोगेको हामी आमा समूह महिला समूह यहाँ लेक साइडमा जति पनि काम गरिरहेका छौँ, हामी निरन्तर लागिरहेका छौँ।
हजुर।
यहाँ लेक साइडमा अहिले पर्यटन वर्ष जुन यो घोषणा गरियो नि, पर्यटन राजधानी पोखरा भनेर घोषणा गरियो, त्यसपछिको यो 24 घन्टा पोखरा खुल्ला रहन्छ।
हजुर।
त्यो अवस्थामा हामीले यहाँ विभिन्न क्लब र क्लबमा भएका विकृतिहरू देखिरहेका छौँ। त्यसलाई न्यूनीकरणको लागि गर्नको लागि पनि पछाडि लागिरहेका छौँ। ज्ञापन पत्र बुझाउनेदेखिका एवात कुराहरू र हाम्रो जुन यो फेवातालको फुटट्र्याक छ, त्यहाँ हामी बेलुका हिँड्दाखेरि त्यहाँ विभिन्न जनावरहरूको मासुहरू पोलेको गन्धहरू हामीले देख्न सकिन्छ। सेकुवा झिर भनिन्छ त्यसलाई। अब त्यो हटाउनको लागि महानगरपालिका लगायत हामी यहाँ स्थानीयवासीले धेरै प्रयासहरू गरेका छौँ। हामी पटक पटक जान्छौँ, हामी जाँदाखेरि एकछिन हटाइन्छ तर त्यहाँ एकदम दुर्गन्धित भइरहेको छ। यथावत कुराहरू झेल्नु पर्दाखेरि पोखरा 6 बैदाममा चाहिँ कोटिहोम लाग्दै गर्दाखेरि जुन यहाँ कुराहरू सुन्न आउँदा चाहिँ कोटी होमले पोखराको लेक साइडलाई चाहिँ पर्यटक स्थलले प्रदूषित गराउँछ भनेर चाहिँ कोटिहोम रोकेको भन्ने यतागता सुन्दै गर्दाखेरि चाहिँ लेक साइडमा भएको त्यो विकृतिले चाहिँ पर्यटन क्षेत्रलाई केही असर नपार्ने, जुन अब त्यो कोटिहोम भनेको त जडीबुटी होइन, अब त्यो के भन्छ तिल अनि त्यसपछि जौले होमन गर्दा चाहिँ प्रदूषित पार्ने भन्ने कुरामा चाहिँ हामी मान्ने छैनौँ।
हजुर।
कोटिहोम हुँदैछ, यदि पोखरामा कोटिहोम हुन्छ भने लेक साइडमै हुनुपर्छ। सबैभन्दा महानगरपालिकाभन्दा बढी ट्याक्स कर तिर्ने वडा पनि 6 नम्बर वडा नै हो, हाम्रो बैदाम नै। कोटिहोम चाहिँ हुन्छ भने महानगरपालिका वडा नम्बर 6मै हुनुपर्छ। हामी आमा समूह महिला समूह जति पनि छौँ त्यसका लागि कहाँ के गर्नुपर्छ हामी सत्यको लडाइँमा चाहिँ निरन्तर लागिरहने।
पोखरामा चाहिँ यो बर पिपलका बोटहरू चाहिँ निमिट्यान्न पारेर काटेको कुरा त अहिले पोखरामा मात्रै सीमित छैन, राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत पुगेको छ। वास्तवमा यो चाहिँ काटिएको यो चाहिँ कसरी के हो, यो थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद म्याम। होइन म्याम, यसको लागि चाहिँ अब हामी पोखरा महानगरपालिका वडा नम्बर 6मा छौँ है। 6मा चाहिँ हामी प्रष्ट छौँ कि यो रुखहरू काट्ने चाहिँ महानगरपालिकाबाटै बजेट विनियोजित भएर वन कार्यालयबाटै मुजुल्का गरेर विभिन्न प्रक्रिया पुर्याएर नै हाम्रो 6 नम्बर वडामा चाहिँ रुखहरू काटिएका छन्। हामीले त्यसमा चाहिँ कुनै कानुन विपरीत चाहिँ गरेको छैनौँ होइन। त्यो अब हामी प्रमाण पनि देखाउन सक्छौँ।
हजुर।
वडा नम्बर 6सँग हाम्रो सहकार्य नै छ। जुन वडा नम्बर 6को हकमा चाहिँ त्यसरी हामीले नियमपूर्वक वन कार्यालयसँग मुजुल्का गराएर होइन त्यसरी काटेको रुखहरूका चाहिँ केही काटिएका रुखहरूको दाउराहरू सडकमा रहेको र मानव सेवा फाउन्डेसनको मान्छेहरूले चाहिँ त्यो दाउरा लानुभएको हो 6 चाहिँ अन्य वडाहरूको हकमा चाहिँ मलाई विस्तृत जानकारी चाहिँ छैन, तर मानव सेवा फाउन्डेसनसँग चाहिँ हामी स्थानीय सङ्घ संस्थालाई पटक पटक बैठकमा बोलाउनु भएको थियो। उहाँहरूको जानकारी अनुसार चाहिँ वडाबाट त पक्कै पनि त्यो रुखहरू काट्नलाई त बजेट त विनियोजित भयो। अब त्यो रकम चाहिँ उहाँहरूले अब यहाँ हामीले त 6 नम्बरमा त कानुन बमोजिमै रुखहरू काटेका छौँ, त्यहाँ अब कुनै आमा समूह, टोल विकास संस्था अथवा क्लबहरूलाई जिम्मेवारी दिनुभयो होला, त्यो अब गर्नको लागि उहाँहरूले चाहिँ कुन प्रक्रिया अनुसार काट्नुभयो त्यो विषयमा चाहिँ मलाई थाहा छैन। पोखरा महानगरपालिका वडा नम्बर 6 मा चाहिँ हामी जुन नियम बमोजिम जुन महानगरपालिकाको बजेट विनियोजन प्लस वन विभाग कार्यालयको जुन त्यो मुजुल्का सुजुल्का सबै गराएर हामी चाहिँ नियमसङ्गत नै रुख काटेका छौँ 6मा चाहिँ।
हजुर, काट्नु भएको छ। जुन एउटा हल्ला चलिरहेको छ मानव सेवा फाउन्डेसन विजय कृष्णमूर्ति महाराज होइन, उहाँले नेतृत्व गरिरहनु भएको त्यो फाउन्डेसनका कर्मचारीले चाहिँ यसरी रुख काटेको भनेर जुन हामीले समाचारहरूमा सुनिरहेका थियौँ, हेरिरहेका छौँ, यो चाहिँ होइन। त्यसो भए महानगरपालिकाले काटेको?
होइन, यस्तो हो म्याम, अब अन्य वडाको हकमा चाहिँ मैले बोलिनँ होइन, म चाहिँ 6 नम्बर वडामा भएको भएर 6 नम्बर वडामा चाहिँ उहाँहरूले चाहिँ काट्नु भएको होइन, हामीले नै भनौँ न, हामी जुन अब हाम्रो वडा छ, वडामा अब संयोजकहरू तोक्नुहुन्छ होइन, हामीले रुख काट्ने क्रम चाहिँ वन कार्यालयकै उसमा चाहिँ हामीले चाहिँ कानुन बमोजिम नै काटेको छौँ। 6मा चाहिँ त्यस्तो केही छैन म्याम, अरू वडाको चाहिँ म बोल्न सक्दिनँ है।
हजुर, हरेक वर्ष यसरी काट्दै आउनु भएको छ यसरी रुखहरू चाहिँ?
हरेक वर्ष वडाबाट विनियोजित हुन्छ म्याम। अनि जस्तै अब यहाँ कुन रुखहरू जीर्ण हुन्छ नि त, त्यो चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले पनि मेरो घर नजिक अथवा केही नजिक रुखहरू जीर्ण हुँदैछन्, यो चाहिँ काट्नु पर्यो भनेर वडामा त उहाँहरूले निवेदन दिनुहुन्छ। त्यही मार्फत नै वन कार्यालयसँग सहमति गरेर कहाँसम्म काट्दा हुने, कुन मापदण्डमा काट्न हुने भनेर त्यो कुरा हामीले चाहिँ नियमसङ्गत नै काट्ने गरिन्छ।
हजुर, त्यो काटिएको दाउरा चाहिँ मानव सेवा फाउन्डेसनलाई दिनुभएको हो त?
हो, यो लास्ट टाइम भनौँ न, अरू रुखहरू चाहिँ हामीले आफै काटेर पनि त्यो दाउरा व्यवस्थापन गरिसकेको थियो। 6 नम्बर वडाले चाहिँ जुन अम्बोटमा चाहिँ एउटा रुख काट्दै थियो, त्यही बखत नै यो कोटिहोमको हल्ला आयो। अनि त्यहाँ चाहिँ रुख काटिसकेको दाउराहरू चाहिँ भनौँ न यो बाटोमा थिए, अनि यो चाहिँ हजुरहरूलाई काम लाग्छ होला लैजानु भनेर त्यो टाइपले दिएको हो 6मा चाहिँ।
दिएको। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद म्याम।